लागि खर्च गरेर हेर, कुबेरको भण्डार खोलिदिन्छु। त्यही भएर ज्ञानमा गरेको लगानीले हजुर कहिले पनि गरिब हुनुहुन्न, यति चाहिँ ढुक्क। त्यही भएर म 38 वर्ष उमेरमा फेरि पढ्न सुरु गरेँ। फेरि ज्ञानको लागि त कहिले सकिँदो रहेन। लगानी गरेँ। मलाई कतिजनाले भन्छ हजुर त अलरेडी यो लेभलमा अझै पनि पढ्नुपर्छ यो ज्ञान भन्नुहुन्छ। यो त सिकेर सकिँदैन, जानेर सकिँदैन, जति जाने त्यति केही आउँदैन भने जस्तो हुन्छ। के त्यसपछि हेर्नु, मेरे लिए कड़वा वचन सुनकर तो देख, कृपा न बरसे तो कहना। कहिलेकाहीँ कोर्सको बारेमा कुरा गर्दा कसैले नराम्रो कुरा गर्न सक्छन्, नेगेटिभ कुरा गर्न सक्छन्, कति कमिसन खान्छस् भन्न सक्छन्, होइन, हे यस्ता सब फ्रड बाबा भन्न सक्छन्। त्यो मेरे लिए कड़वा वचन सुनकर तो देख, गुरुको लागि कसैले कसैको वचनै लगायो भने पनि सुनेर हेरौँ, कृपा वर्षेन भने अनि हेरौँ। यो एक एक चिज जिएको छु है मैले आफैले स्वयंले, त्यही भएर म प्राउडली भन्न सक्छु। मेरे तरफ आकर तो देख, तेरा ध्यान न रखूं तो कहना। आएर त हेरौँ, गुरुप्रति सरेन्डर भएर त हेरौँ, समर्पित भएर त हेरौँ। अनि याद गरौँ, कयौँ व्यक्तिले भन्नुहुन्छ मैले स्मरण मात्रै गर्छु मेरो काम बन्छ भन्न थाल्नुहुन्छ। त्यो भनेको हजुरको समर्पण भाव, सरेन्डर भाव हो। आफै त काम बन्दैन, हजुरले पनि इफोर्ट त लाउनुपर्छ आफ्नो तर्फबाट, तर कृपा बर्सिन्छ। कृपा भनेको चाहिँ कम इफोर्टमा काम बन्छ, इफोर्ट त लाउनुपर्छ तर कम प्रयत्नमा काम परिणाममुखी हुन्छ। हैन, जस्तो म अहिले एमएससी गर्दा मलाई एकचोटि थट आएको थियो, मैले यो सबै चिज अनलाइन क्लासहरू पनि नलिएर, मैले त्यो अनलाइन अरू ट्रेनिङहरू पनि नगरेर म पुरै फोकस भएको भए सायद मैले गोल्ड मेडल लिएर आउँथेँ होला जस्तो भयो एकचोटि। किनभने 98 पोइन्ट समथिङ छ क्या मेरो अहिले पर्सेन्टेज, तर पनि एकजना साथीले मेरो उछिन्यो अलिकति, जम्मा 0.7 मार्क्सले उछिन्यो उसले, गोल्ड मेडल उसले लाने होइन। एन्ड तर मैले इफोर्ट गरेकै थिएन, म एकदम रात दिन त्यस्तो रटेर खटेर पढेँ, म एकदम चिल भएर आनन्दले गरिरहेको। असाइनमेन्ट बुझायो, कलेजमा पुरै रेगुलर 80% एटेन्डेन्स भएन भने कलेजले एक्जाम एटेन्ड गर्न दिँदैन थियो। स्ट्रिक्ट त्यो चिजहरू चाहिँ माने मैले एकदम। इन्डियाको कलेजहरूमा 79% एटेन्डेन्स हुने एकजना हाम्रो साथीलाई एक्जामको बस्नै दिएन फाइनल एक्जामको बेला, एकदमै स्ट्रिक्ट, उसको एक वर्ष लस, त्यस्तो स्ट्रिक्ट एकदम। एन्ड मेरो त 100% एटेन्डेन्स हुन्थ्यो जहिले पनि, 100% एटेन्डेन्स पुरै। एन्ड बिना प्रयत्न, एकदम इफोर्टलेसली। यो केले गर्दा? समर्पित छौँ, साधना छ, ध्यान छ। अरूले 10 चोटि पढ्दा हामी एकचोटि पढ्दा बसिहाल्छ, त्यो छापे जस्तै सर्लक्क बस्छ, कन्सेप्ट बुझिहाल्छ। किन? मन एकचित्त छ, एकाग्र छ, मनमा कुनै थट्स नै खेल्दैन। त्यो कारणले गर्दाखेरि हजुरहरू गुरुप्रति साँच्चीकै नजिक हुन सक्छौँ, समर्पित हुन सक्छौँ। अब यो लाइन बहुत एकदम मन छुन्छ, मेरे बातें लोगों से करके तू देख, तुझे मूल्यवान न बना तो तू कहना। मैले अहिले जति पनि प्रेम, आफ्नोपन, आत्मीयता, अपनत्व पाएको छु यो संसारभरि, गुरुलाई आफ्नो बनाएको कारण। फर इक्जाम्पल,